नेपाल स्काउटको राष्ट्रिय कार्यकारी समितिको बैठक नेपाल स्काउट ऐन 2050 को दफा 12 को उपदफा 2 मा के भनिएको छ भने राष्ट्रिय कार्यकारी समितिको बैठकको अध्यक्षता प्रमुख आयुक्तले गर्ने व्यवस्था गरिएको छ। तर मलाई थाहै नदिकन, मलाई जानकारी नै नदिकन यहाँ सहप्रमुख आयुक्त इन्दु सुवेदीले बैठक बोलायो भन्ने मैले सुने र साथीहरू यहाँ बसिरहेको पनि देखेँ। यही सन्दर्भमा आज म आइसकेपछि अलिकति साथीहरूसँग वाद विवाद भयो। म त नेपाल स्काउटको भोलिन्टरी मात्रै हो, म यहाँको कर्मचारी पनि होइन, पेड स्टाफ पनि होइन, तलब लिएर आएको पनि होइन। नेपाल स्काउटको प्रमुख आयुक्त भनेको भोलिन्टरी हो। अब मैले यो नेपाल स्काउटलाई एउटा ऐन नियमावली अनुसार विश्व स्काउट सङ्गठनको सिद्धान्त अनुसार राम्रोसँग चलोस् भन्ने उद्देश्य मात्रै हो। तर यहाँ साथीहरूको अब यो इन्ट्रेस्टहरू बाझिएपछि एउटा भनौँ न कन्फ्लिक्ट बन्ने कि के भन्ने, अब यो वाद विवाद चल्दो रहेछ। मेरो उद्देश्य भनेको संस्था राम्रोसँग चल्नु पर्यो, कम्पनी जस्तो चल्नु भएन। अब यहाँ साथीहरूको सोचाइ के छ भनेदेखि कम्पनी जस्तो यो संस्था चलाउन खोजिरहेछन्। अब त्यो यो नेपाल स्काउट भनेको नेपाल स्काउट ऐन 2050 र नियमावली 2077 अनुसार सञ्चालित छ, त्यो अनुसार चल्नुपर्छ भन्ने मेरो अवधारणा हो। साथीहरूसँग क्लास भएको मेरो यसैमा हो। माघ 22 गते उहाँले रामप्रसाद भट्टराई निर्देशकज्यूले माननीय मन्त्रीज्यूको विशेष उपस्थितिमा भन्नुभएको रहेछ। अब माननीय मन्त्रीज्यूको विशेष उपस्थिति किन हो मलाई थाहा भएन, मलाई सोधिएको पनि छैन। योभन्दा अगाडि पनि माननीय मन्त्रीज्यूको विशेष उपस्थितिमा बैठक बसेको थियो। नेपाल स्काउट एउटा आफू स्वायत्त संस्था हो, राष्ट्रिय निर्वाचित कार्यकारी समिति छ। निर्वाचित कार्यकारी समितिले सबै चिज काम कारबारहरू गर्न सक्छ। तर अब मन्त्रीज्यूको इन्भल्भमेन्ट धेरै भइरहेको छ नेपाल स्काउटमा। अब उहाँले कसरी माननीय मन्त्रीज्यूको विशेष उपस्थिति भनेर लेख्नुभयो, मलाई त्यो कुराको जानकारी भएन। राष्ट्रिय परिषदमा छलफलै नभएको विषयलाई हवाला दिएर हाम्रो निर्देशकज्यूले कानुनी सल्लाहकार एकजना र मिडिया तथा सञ्चार संयोजक एकजना 4-4 वर्षको लागि नियुक्ति गरेको पत्र देखिन्छ र कार्यालय सहयोगी पनि 1 वर्षको लागि नियुक्ति गरेको छ। नेपाल स्काउटको कर्मचारी सेवा नियमावली 2052 संशोधन 2068 अनुसार करारमा कर्मचारी राख्दाखेरि बढीमा 2 वर्ष मात्रै राख्न सकिन्छ, 4 वर्ष राख्ने व्यवस्था छैन। तर अहिले राष्ट्रिय परिषदबाट संशोधन गरिएको भनेर जुन हवाला दिएर नेपाल स्काउट कर्मचारी सेवा नियमावली 2081 संशोधन भयो भने बाहिर हवाला दिइरहेको छ। अहिले नेपाल स्काउटको प्रमुख आयुक्तलाई मलाई पनि थाहा छैन र राष्ट्रिय कार्यकारी समितिलाई पनि यो सम्बन्धमा कुनै जानकारी छैन। लुकीछिपी राखिएको छ। नेपाल स्काउटको राष्ट्रिय कार्यकारी परिषदको बैठकको कार्तिक 10 गतेको निर्णय मान्यट पनि मैले मागिराखेको थिएँ, हालसम्म पनि मेरो हातमा परेको छैन। यो पनि सबै यो यस्ता कुराहरू नचाहिने कुराहरू निर्णय गरेको हुनाले सबै गुपचुपमै राखिएको छ। अब यो विषयमा मैले मुद्दा हालेको छु। निर्देशकले आफ्नो मनोमानी कम्पनी यो नेपाल स्काउट सञ्चालन गर्न खोज्यो। बिदा नलिकन एक एक महिना चाहिँ बिदा नलिकन जानकारीको लागि भनेर विदेश गइसकेपछि त्यो पनि इमेल मार्फत मलाई जानकारी दिन्छ हैन। हाम्रो कर्मचारी सेवा नियमावलीमा बिदा स्वीकृत भएको नभएको कन्फर्म गरेर मात्रै जानुपर्छ, बिदा बस्नुपर्छ भन्ने छ। अब त्यसलाई ऐन नियमावलीलाई व्यवस्था गरेर आफू मन खुसी, आफू सर्वेसर्वा हुँ भन्ने उहाँलाई फिलिङ छ। त्यो फिलिङलाई हामीले मेटाउनुपर्छ, किनभने यो नेपाल स्काउटमा निर्वाचित कमिटी आइसकेको छ। निर्वाचित कमिटीले काम गर्न पाउनु पर्यो। निर्वाचित कमिटीले भनेको काम अनुसार पास गरेको नीति निर्देशन अनुसार चल्नु पर्यो। एउटा कुरा त्यो भयो। दोस्रो कुरो के भयो भने राष्ट्रिय परिषद हाम्रो गत कार्तिक 10 गते राष्ट्रिय परिषदको बैठक बसेको थियो। त्यो राष्ट्रिय परिषदको बैठकमा जम्मा हाम्रो सदस्य सचिवले दस्तखत गरेर पठाएको पत्रमा आह्वान, राष्ट्रिय परिषद बैठक आह्वान गर्दाखेरि जम्मा 5वटा विषय मात्रै छ।
त्यसमा के छ भन्दाखेरि बजेट पास गर्ने कुरा छ, नीति कार्यक्रम पास गर्ने कुरा छ, धन्यवाद दिने कुरा छ, अनि त्यसपछि लेखा परीक्षक नियुक्ति गर्ने छ र विविध पाँचवटा मात्रै विषय थियो। तर त्यो पाँचवटा विषयभन्दा पनि धेरै विषयहरू समावेश गरेर उहाँले हुँदै नभएको, छलफलै नभएको विषयलाई पनि राष्ट्रिय परिषदको छलफल भयो भनेर मन्त्रीज्यूलाई गएर दस्तखत गराउनु भएको छ। यो हामी बिल्कुलै यो मान्दैनौँ। यसलाई चाहिँ हामी अब राष्ट्रिय परिषदका सदस्यहरूले पनि सबैलाई थाहा छ यो कुरो, छलफल नभएका कुराहरू। त्यस कारणले त्यो विषयमा हामी पुनः राष्ट्रिय परिषदको मन्त्रीज्यूले त्यो हाम्रो बैठकमा माघको पहिलो हप्ताभित्र पुनः अर्को बैठक बोलाउने भनेर भन्नुभएको थियो। आजसम्म त्यो बैठक बोलाउने कुनै पहल भएको छैन। अब त्यस कारणले हामी साथीहरूको म प्रति यो बैठक बोलाउनु पर्यो भनेर धेरैको गुनासोहरू आइरहेछ। अब सकभर चाँडै बोलाएर यसलाई नीति नियमअनुसार हामी अगाडि बढ्छौँ। राष्ट्रिय परिषदको बैठकबाट राष्ट्रिय परिषदको बैठकको सदस्य सचिव हुने हो। अहिले सचिव पद खाली छ। अब सचिव नहुँदाखेरि निर्देशकले सदस्य सचिवको काम गर्ने भन्ने कुरो नियमावलीमा लेखिएको छ। अब यो नियमावली पनि नेपाल स्काउट नियमावली 2077 संशोधन 2080 मेरो नेतृत्वमा कार्य समिति जुन दिन 2080 फागुन 13 गते गठन भयो, त्यो बेलामा हाम्रो राष्ट्रिय परिषदको बैठक बसेको थियो। त्यो बैठकमा पनि जम्मा दुईवटा बुँदा मात्रै हामीलाई 3 महले दिएको छ राष्ट्रिय परिषद बैठकमा। त्यसमा भनेको स्थानीय कार्यकारी समितिको गठन, त्यसमा 2080मा धेरै चेन्जहरू ल्याएको छ। प्रदेश आयुक्तले स्थानीय आयुक्तहरू नियुक्ति गर्नेदेखि लिएर हाम्रो निर्देशकज्यूले कर्मचारी सेवा नियमावलीमा राख्नुपर्ने कर्मचारीको व्यवस्थालाई निर्देशकको व्यवस्था भनेर नियम 31मा छलफलै नभएको व्यवस्थालाई नियम 31मा निर्देशकको व्यवस्था भनेर उहाँले आफू अनुकूल राष्ट्रिय सचिव नभएको अवस्था, अनुपस्थित भएको अवस्थामा राष्ट्रिय परिषद र राष्ट्रिय कार्यकारी परिषदमा सदस्य सचिवको रूपमा काम गर्न सक्नेछ भनेर व्यवस्था आफू अनुकूल राख्नु भएको छ। यो जुन कुरो यो नियमसङ्गत छैन। अब मन्त्रीज्यूलाई पनि झुक्क्याएर सही गर्नुभयो अथवा के गर्नुभयो, त्यसमा प्रमुख आयुक्तको पनि दस्तखत हुनुपर्ने। अहिलेको नियमावलीमा पनि अहिले प्रमुख आयुक्तको दस्तखत छैन। सिङ्गल प्रमुख स्काउट माननीय युवा तथा खेलकुद मन्त्रीको मात्र दस्तखत गराएर यो नियमावली प्रमाणीकरण गर्नुभएको छ। यो नेपाल स्काउटका साथीहरूले यसलाई मान्न तयार छैनन्। त्यस कारणले नेपाल स्काउट नियमावली 2077 संशोधन हुँदाखेरि पनि राष्ट्रिय तदर्थ समितिको संयोजक लोकबहादुर भण्डारीको पनि दस्तखत छ, माननीय मन्त्रीज्यूको पनि छ। त्यसपछिको नियमावलीहरूमा प्रमुख आयुक्तलाई पन्छाएर केवल मन्त्रीको मात्र दस्तखत गराएको छ। यो जुन सरासर ऐन नियमको विरुद्धमा छ, यसलाई हामी सबैजनाले मिलेर लड्नुपर्छ र नीति नियम अनुसार संस्था चल्नुपर्छ भन्ने मेरो उद्देश्य हो। अब आम स्काउटहरूलाई म के भन्न चाहन्छु भने नेपाल स्काउट भनेको एउटा छुट्टै ऐन अन्तर्गत गठन भएको संस्था हो। यो कम्पनी जस्तो सञ्चालन गर्न खोजेर भएन। यसको आफ्नै छुट्टै नीति नियमहरू छ, सिद्धान्तहरू छ, विश्व स्काउटको सिद्धान्तहरू छ। त्यसलाई परिपालना गरेर अगाडि बढ्नलाई सबैले मलाई सहयोग गरून् भन्ने मेरो आह्वान हो।